यस्तो छ, भेट भनेको चाहिँ हाम्रो अस्ति केही समय अगाडि भेट पनि भएको थियो। अनि भेट भयो पनि, अब कुराकानी कहिलेकाहीँ हुन्छ पनि, कुराकानी कोही कोही बेला। त्योभन्दा पछाडि बरु मैले दिएको उहाँले खानुभयो होला, तर उहाँले दिएको चाहिँ पानीसम्म पनि खाएको छैन। ठ्याक्कै 5 वर्ष पुग्यो। मोड्छन् जसलाई भेट्छु माया उहीसँग नाम जोड्छन्, मलाई भेट्दा माया अन्तै मन मोड्छन्, जसलाई भेट्छु माया उहीसँग नाम जोड्छन्, भए पनि माया मनभरि चोट, हाँसिरहने माया गरेछु अठोट। जो मेरो आफन्तले पनि अहिले, मेरो आफन्त मेरो परिवारभित्रको मान्छेले पनि मलाई कति माया गर्छन्, तर फ्याट्टै बिहे गर त भन्दैनन्। मेरो माइतीले त भन्लान्, तर घरकाले त भन्दै भन्दैन, किनकि त्यो चाहँदैनन् नि त उनीहरूले त, होइन? उनीहरूले त्यो चाहँदै चाहँदैनन्। तर पीडा चाहिँ अब पहिला बच्चा भनेर बसेँ, अब बच्चाहरू हुर्किसके, भोलि उनीहरू पनि आफ्नो आफ्नो व्यवहारमा लाग्छन्। म त साँच्चीकै एक्लै त सधैँ एक्लै छु नि त, होइन? श्रीमान उस जुनीमा साइड लागेको सौता ल्याएर, अब म एक्लै गरी खाएको मान्छे, मलाई रोक्ने मान्छे कोही छैन। चाहे त म जतिखेर नि बिहे गर्न सक्छु नि, यो ठुलो कुरै भएन नि, होइन र? अनि अब मैले त लाइफमा फोनै गर्दिनँ, यहाँबाट त कहिल्यै गर्दिनँ, उताबाट कहिले काहीँ फोन आउँछ, अनि आउँदाखेरि के छ हालखबर भन्दा ठिकै छ, मेरो लागि सामान्य अरू मान्छे जस्तै हो क्या, ठिकै छ। अनि तपाईँको के छ भन्छु मैले, राम्रै बोलिदिन्छु, किनकि मानव त छ नि त। छुटेर पनि अथवा झगडा पऱ्यो, श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ, मिल्न सक्ने सम्भावना पछि पनि थियो, उतिखेर पो दुईजना आगोमा थियौँ त। त्योभन्दा पछाडि त कमसेकम थोरै अलिकति मात्रै गल्ती महसुस गरेर ल जे हुनु भइहाल्यो भनेर अगाडि बढ्दै भए भइहाल्थ्यो। उहाँलाई अर्को ल्याउन परेको, उस जुनीदेखिबाट विदेशमा हुँदादेखिबाट उहाँको लभ परे छुट्न नसक्ने भइसक्यो, 11-12 वर्ष कति 6-7 वर्ष सँगै बसेको मान्छे। मेरो 3टा बच्चा मेरो जिम्मेवारी भनेर लिएको छु, पालेको छु, हुर्काइसकेँ, होइन? सके बिहे गरिदिन्छु, नसके लिए ए मन पऱ्यो भन्ने हो। बाबु नानीहरूले त 2 वर्ष अगाडिदेखि भने, बाबु आमा के अरे बाबु नानीहरूले त मलाई 2 वर्ष अगाडिदेखि मम्मी बिहा गर्नुहोस् है, हामी आफ्नै पनि भर छैन भन्छन् कि उनीहरूले, हामी हाम्रै पनि भर नपर्नु के भन्छन्।
बिहे गर्नुहोस् भनेर।
अनि अहिले पनि के भन्छन्, मेरो नानीले अस्ति के भन्यो भने, मम्मी तपाईँले कमाएको मध्येबाट 5000 पैसा चाहिँ तपाईँलाई छुट्याउनु, हामीलाई नभनिकन अरे क्या, पछि तपाईँले दुःख पाउनुहुन्छ भनिरहेछन्। अनि हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ, भोलिको दिनमा के होला, ल म त राम्रो होला, मेरो जीवनसाथी गलत पर्ला, दाइ सही हुनुहुन्छ, भाउजू नराम्रो पर्दैला भोलिको दिनमा, अनि तपाईँ हेला हुनुभयो भने तपाईँले गरेको अहिलेसम्म गरेर सधैँ दुःख पाउने भएपछि के हुन्छ? त्यो विवाह गर्दै भन्दाखेरि ठ्याक्कै अहिले यहाँ केटो तयार भएर बसे पनि होइन, बिहे भइहाल्छ भन्ने कुरा पनि होइन।
होइन,
अब त्यो जुर्या छ भने त्यस्तो रहेछ लेखान्तमा भने त्यो हुन्छ नै अवश्य, त्यो कसैले छेकेर छेकिने पनि कुरा होइन। भर्खरको कन्ने केटा त पक्कै आउँदैन, व्यवहार भएकै मान्छे आउला, बच्चा भएकै मान्छे आउला, उसको पनि मन जित्न सक्नु पर्ला मैले।
आउँदैन। राधिका दिदी, स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद सबैजनालाई।
ओके, सम्भवतः 2 महिना जति हुनुभयो होला होइन बिरामी भएर चाहिँ अलिक मजाले रिकभर हुनुभएको। यो समयमा चाहिँ सिरियलहरूमा कतिको व्यस्तता छ अहिले?
सिरियलमा त खासै अब आफ्नो कन्टिन्यू गरिरहेको सिरियल त गरिरहेको छु, लगभग त्यस्तै 2-3 वटा।
2-3 जति।
हजुर।
समय दिन कतिको गाह्रो हुँदो रहेछ? जस्तो आफ्नो पनि सिरियल कन्टिन्यू गरि नै राख्नु भएको छ, अन्य सिरियलहरूमा पनि काम गरिराख्नु भएको छ, फेरि वान टेक आर्टिस्ट तपाईँ, त्यही माथि फेरि स्क्रिप्टहरू पनि केही पनि नचाहिने, छोराछोरी सबैजना कलाकार होइन, समय मिलाउन कतिको गाह्रो हुँदो रहेछ?
होइन, समय त मिलाइहालिन्छ, कुनै समय हप्ताको 7 वटासम्म सिरियल गरे हो मैले, समय मिलाउनु त्यस्तो धेरै उ छैन।
हजुर।
अब अहिले चाहिँ म फेरि यस्तो प्रत्यक्ष लाइभ दोहोरी प्रोग्रामहरूमा नि हिँडिरहेको हुन्छु, त्यो भएर चाहिँ अलिकति सिरियलमा थोरै देखिएको पनि हुनसक्छ। अब मैले जे होस् ल्याइरहेको सौता सिरियल, लगभग अर्को च्यानलमा एउटा सर्ट मुभी हप्ताको एउटा, अनि नन्दा भाउजू सिरियल चाहिँ अहिले पनि गरिरहेको छु।
ए भनेपछि अब राधिका राउतले सिरियल छोडेर लाइभ दोहोरीतिर जानुभयो अथवा लाइभ दोहोरी गाउन सुरु गर्नुभयो भनेर बुझ्नु पर्यो।
यस्तो छ, हाम्रो लाइभ दोहोरी भनेर चाहिँ हाम्रो म प्रायः जस्तो अहिले रत्यौली प्रोग्रामहरूमा जात्रा मात्रा यस्तोमा पनि हिँड्न लागेको छु क्या अहिले चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ भिडियो खिचिन्छ होइन।
हजुर।
अब मैले अहिले यो रत्यौली प्रोग्रामहरूमा गाएको भिडियो चाहिँ राधिका इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल खोलेको छु मैले नयाँ, हजुरहरूले सुनिसक्नु भएको छ राधिका इन्टरटेनमेन्ट। त्यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मेरो लाइभ दोहोरीहरू चाहिँ त्यसमा हेर्न पाउनुहुनेछ।
ओके, जिन्दगी चलाउन कतिको गाह्रो भइराखेको छ? जस्तो त्यस्तो ठुलो बिमारीबाट तपाईँ अहिले बल्ल रिकभरी हुनुभएको छ, त्यो भएको भएर अहिले घर व्यवहार धान्न, जिन्दगी चलाउन चाहिँ कतिको गाह्रो छ दिदी?
हजुर, गाह्रो त त्यो समयमा पनि गाह्रो थियो। अब त्यतिखेर अरू कुराले गाह्रो थियो, पारिवारिक कुराले गाह्रो थियो भने चाहिँ अब अहिले स्वास्थ्यले अलिकति साथ नदेला कि भन्ने कुरामा अलिक गाह्रो छ। अब पहिलाको जस्तो चाहिँ ठ्याक्कै छुइनँ म, आफैले आफैलाई घरिघरि महसुस गर्छु। अरूले मेरो बिहेवहरू हुन्छ नि त, मैले गर्ने बिहेवहरू पहिलाको जस्तो छैन भन्दै गर्दाखेरि चाहिँ म पहिलाको जस्तो छुइनँ जस्तो लाग्छ पनि। अनि स्वास्थ्यले नै साथ नदिइसके पछाडि जतिसुकै म गर्छु भन्दा पनि अलिकति पछाडि त परि नै रहेछ, अलिक गाह्रै हुन्छ।
हजुर, त्यति बेला पारिवारिक कारणले गर्दाखेरि त्यस्तो खालको भएको हो कि अथवा के भएको थियो दिदी? जस्तो तपाईँले त्यो अन्तर्वार्तामा चाहिँ बिचमा केही कुराहरू नि खुलाउनै चाहनु भएन कि कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसले गर्दाखेरि म यो अवस्थामा पुगेँ मात्रै भन्नुभयो, त्यो व्यक्तिहरू कोही पनि खुलाउन चाहिराख्नु भएन।
हजुर हजुर
तपाईँलाई सपोर्ट गर्ने मिडियादेखि लिएर हरेक व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब आज रिकभरी भइराख्दाखेरि चाहिँ त्यो पीडामा पुर्याउने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो?
हजुर। होइन, अब त्यो बेला जुन म मृत्युकै मुखमा थिएँ र त मैले भनिनँ होइन। अब भन्दै गर्दाखेरि मलाई त शान्ति मिल्थ्यो होला, तर जुन मान्छेहरूले गल्ती गर्नुभयो उहाँहरूलाई अप्ठ्यारो पर्थ्यो होला होइन। त्यही छ, त्यही भएर म ईश्वर परमेश्वर हुनुहुन्छ भन्ने कुरामा धेरै विश्वास गर्छु। अनि मान्छेले भन्दा पनि परमेश्वरले नै जवाफ दिइसक्नु भएको छ, दिनुहुन्छ पनि होइन। अनि मैले चाहिँ किन लड्ने त, म यस्तो चिजहरूबाट अलिक पछाडि नै पर्ने मान्छे हो होइन। अब के सोच्छन् भने जे पनि सहेर बस्दाखेरि नि यसमा केही खुबी नै छैन, यो लड्न सक्दिनँ, यसलाई जे गरे हुन्छ भन्ने चाहिँ उहाँहरूले सोच्नु हुँदो रहेछ। त्यो चाहिँ बिल्कुलै होइन फेरि होइन। त्यो केही उहाँहरूलाई केही गर्नै नसकेर चाहिँ म चुप लाएर बसेको त होइन, तर सहेको सिद्ध नै हुन्छ भन्ने कुरा म अत्यन्तै विश्वास गर्छु। आजभन्दा 5 वर्ष अगाडि तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, फर्स्टमै होला सायद। त्यो बेलाको अवस्था, त्यो बेलाको राधिका राउत र आजको राधिका राउत होइन। अब कामहरू गरियो, अलिकति उमेरले नेट डाँडो काट्दैछ होइन, हेर्दाखेरि शरीरमा केही परिवर्तन आयो होला, तर हजुरले यत्तिका वर्षमा ममा केही व्यवहारमा परिवर्तन भेट्नुभयो?
हजुर। छैन छैन।
भेटिनँ नि। आजसम्म गरी अहिलेसम्म भनौँ न, यो पछिल्लो समय बिरामीसम्म गर्दाखेरि म 4 चोटि भाइरल भएँ। त्यो 4 चोटि भाइरल हुँदा नै तपाईँले इन्टरभ्यू लिएको है, लिनुभयो। कहिल्यै पनि त्यो हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु र भोलि पनि त्यस्तै रहनु पाए हुन्थ्यो भन्ने मान्छे हो म। त्यो व्यवहारमा परिवर्तन ल्याइहालौँ, ए हिट हुँदाखेरि यस्तो नहुँदा यस्तो भन्ने खाले मान्छे पनि होइन।
होइन।
अनि यो कलाकार क्षेत्र सानो छ, सबै मान्छे सबैलाई चाहिन्छ। आज मैले तपाईँ चाहिँदैन भनेर हुँदैन। मिडिया र हामी भनेको एउटा कनेक्सन हुन्छ।
हो।
तपाईँ चाहिन्छ मलाई, तपाईँलाई म चाहिन्छ, कलाकारलाई कलाकार चाहिन्छ, क्यामेराम्यानलाई कलाकार चाहिन्छ, कलाकारलाई क्यामेराम्यान चाहिन्छ, एडिटर चाहिन्छ। हर कुरा यो सानो छ नि त। एउटा भाँडोमा के भन्छ कराई बसालेर मात्रै पाक्दैन, त्यसमा नुन बेसार तरकारी सबै हाल्नु पर्यो।
पाक्दैन।
त्यो सबै चिज चाहिँ सबैजनाले मिलेर गरे हुन्छ क्या तरकारी पाक्नको लागि। सबै कुराको मिक्सिङ छ क्या त्यहाँ, त्यही भएर त एक्लैले हुँदैन कलाकार क्षेत्र भनेको।
जस्तो दिदी अब छोराछोरी पनि हुर्के होइन, तपाईँ पनि काममा निरन्तरता दिँदै हुनुहुन्छ, अब सानो छोरा पनि पढ्दै हुनुहुन्छ, त्यो भएको भएर अब चाहिँ मैले जिन्दगी अलिकति फरक तरिकाले जिउनुपर्छ अथवा कोही जीवनसाथीको आवश्यकता मलाई पनि पर्छ होला अब भोलिको दिनमा भन्ने कुराको त्यो महसुस चाहिँ कतिको गर्नुहुन्छ?
हजुर हजुर होइन, त्यो त मैले पहिला योभन्दा केही अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ। त्यो त स्योरै चाहिन्छ होइन, त्यो स्योरै चाहिन्छ। मैले पहिला भन्थेँ चाहिँदैन पनि भन्थेँ होइन। अब अहिलेको बिचको यो भोगाइहरूले गर्दाखेरि चाहिँ जीवनसाथी चाहिँ पक्कै नै चाहिन्छ होइन। अनि त्यो अब के थियो भन्दाखेरि त्यो टाइम त्यो जीवनसाथी सोच्नपट्टि थिएन ऊ टाइममा मेरो, किनकि बच्चा क्यारी हुर्काउने भन्ने मात्रै कुरा थियो। साथमा मेरो मम्मी बाबा पनि हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ बच्चाहरू हुर्किए, एउटा जिम्मेवारी अलिकति कम भयो नि त मलाई। अनि त्यो कारणले गर्दा अनि त्यो तपाईँले भन्नुभएको ठिक ठिकै अलिअलि
भनेपछि राधिका राउत छिट्टै विवाह गर्दै हुनुहुन्छ?
होइन। अहिले त्यसरी विवाह गर्दै हुनुहुन्छ पनि नभनौँ, भोलि फेरि अर्को कुरा हुनसक्छ होइन। त्यो विवाह गर्दै भन्दाखेरि ठ्याक्कै अहिले यहाँ केटो तयार भएर बसे पनि होइन, बिहे भइहाल्छ भन्ने कुरा पनि होइन।
होइन,
अब त्यो जुर्या छ भने त्यस्तो रहेछ लेखान्तमा भने त्यो हुन्छ नै अवश्य, त्यो कसैले छेकेर छेकिने पनि कुरा होइन। र त्यति सजिलै मेरो बिहे भइ पनि हाल्दैन, किनकि त्यस्तो हुने हो भने हाम्रो बच्चाको बाउसँग ड्याडीसँग चाहिँ म छुटेर बसेको नै साँच्चीकै भन्ने हो भने 12 वर्ष भयो है।
भइसक्यो।
12 वर्ष पहिलादेखिबाट हामी सँगै नै थिएनौँ। 8 वर्षमा विदेश हुनुभयो, नेपाल आएर पनि छुटेको नि हाम्रो 5 वर्ष पुगेर 6 लागिसक्यो नि त अहिले पनि हामी एक्लै भएको पनि त। अनि त्यो कारणले गर्दाखेरि यतिका वर्षसम्म डिसिजन गर्न नसकेको कुरा फ्याट्टै सजिलै डिसिजन गर्न त सकिन्न। अनि किनकि म एउटा कन्या केटी भएको भए, चाहिँ एकअर्कालाई मन परा परा भएर फ्याट्टै बिहे होला भन्छ। यहाँनिर मेरो त धेरै कुराको कनेक्सन मिल्नुपर्छ। मैले रोजेको मान्छेले मेरो बच्चाको मन जित्न सक्नु पर्यो होइन, मैले पनि उसको बच्चाको मन जित्नु सक्नु पर्ला। ऊ पनि साँच्चीकै अब म तिनवटा बच्चाको आमा यत्तिको भनौँ न यत्तिको भइसकेको मान्छेलाई भर्खरको कन्या केटा त पक्कै आउँदैन, व्यवहार भएकै मान्छे आउला, बच्चा भएकै मान्छे आउला, उसको पनि मन जित्न सक्नु पर्ला मैले।
आउँदैन।
त्यो भइसकेपछि त सजिलै हुन्न क्या। यहाँ त अहिले पहिला चाहिँ म अनम्यारिड थिएँ भने चाहिँ दुईजनाको मन मिलेर बाबाआमाले दिएपछि सक्यो। अब अहिले चाहिँ के छ भन्नुहुन्छ नि, परिवारकै मन मिल्नुपर्ने हुन्छ क्या यहाँ। अब बच्चाले पनि सोचे जस्तो भयो भने यत्तिको मान्छे भयो भने चाहिँ ठिक छ मम्मी भन्ला होइन, नत्र भने त तपाईँलाई यसै ठिक छ भन्ला, आफू पनि त्यही हो। त्यो कारणले गर्दाखेरि त्यो फ्याट्टै बिहे नै भइहाल्छ भन्ने कुरा त हुँदै होइन, धेरै कुरा छ।
पूर्व श्रीमानसँग अहिले कहिलेकाहीँ भेट चाहिँ हुन्छ कि हुँदैन?
यस्तो छ, भेट भनेको चाहिँ हाम्रो अस्ति केही समय अगाडि भेट पनि भएको थियो, अनि भेट भयो पनि। अब कुराकानी कहिलेकाहीँ हुन्छ पनि, कुराकानी कोही कोही बेला फोनमा।
मिलनको सम्भावना हो अब फेरि?
नै त्यो मिलनको सम्भावना त त्यो त कदापि हुँदैन, हुँदैन, किनकि उहाँको व्यवहार अलग्गै छ होइन, त्यो पाटै फरक छ।
कदापि हुँदैन।
अब बोलचाल भनेको चाहिँ मैले हिजो पनि घनघोर रिसिपी हुँदा पनि त फलानु खाते यस्तो भनेर सरापे नि होइन भनेको थिएँ, रेस्पेक्ट गरेर बोलिरहेको मैले।
होइन, छैन छैन।
आजसम्म कति इन्टरभ्यू दिएँ, सयौँ इन्टरभ्यू दिएँ, मेरो श्रीमानको नाम जोडेर फलानु यस्तो भनेर भनेको छैन। ऊ टाइममा एक टाइम थियो, एक दिन दिएको इन्टरभ्यूमा अब त्यो दुईजनाको डिस्कस पऱ्यो हो, बाँकी केही पनि होइन। मैले उसको बदनाम गर्दै हिँडेँ होइन, उसले मेरो बदनाम गर्दै पनि हिँडे होइन। ऊ आफ्नो व्यवहार गरेर ऊ आफ्नो हिसाबले खाएको छ, उसले मलाई एक रुपियाँ दिएको पनि छैन। हिजो पनि त्यही भन्छु, अस्ति पनि त्यही भनिरहेको थिएँ, आज पनि त्यही भन्छु, भोलि पनि त्यही भन्नु पर्ला।
छोराछोरीलाई पनि दिँदैन एक रुपियाँ पनि?
अहिलेसम्म छैन है। अहिलेसम्म चाहिँ क्यामेरा भनेको चाहिँ अब मेरो अहिले एउटा पेसाको रूपमा छ। क्यामेराको अगाडि बसेर म नचाहिने कुरा बोल्दा पनि बोल्दिनँ। आजसम्म उहाँले मलाई केही दिएको पनि छैन। अब पहिला हाम्रो अलिअलि अब उहाँले दिएको खानु ओर्नु भनेको छुट्नुभन्दा अगाडि बेग्लै कुरा भयो, त्योभन्दा पछाडि बरु मैले दिएको उहाँले खानुभयो होला, तर उहाँले दिएको चाहिँ पानीसम्म पनि खाएको छैन। ठ्याक्कै 5 वर्ष पुग्यो वैशाखको।
सकिँदो रहेछ है श्रीमान बिना पनि छोराछोरी सम्हालेर घर व्यवहार सम्हालेर बस्न र बाँच्न सकिँदो रहेछ।
सकिन त सकिन्छ, मान्छे हो जस्तो सुकै परिस्थितिमा नि बाँच्नुपर्छ, तर त्यो भित्र त्यो पीडा, त्यो खालको त्यो दुःखभन्दा पनि अरूले ब्याकसाइडमा दिने टर्चर चाहिँ बढी हुँदो रहेछ छोरी मान्छे एक्लै बस्नु पर्दाखेरि। अनि त्यो कुराले चाहिँ भन्छन् अहिले मैले बिहा गर्ने भनेर कतै थोरै कुरा मात्रै चलाउँदा पनि मान्छेले दिएका ती प्रेसरहरू सम्झिन्छु क्या, किन बिहा गर्नु, किन अब त्यो सोच्दैनन् होइन। अब त्यो मान्छेलाई कति पीडा छ होला एक्लै बस्दाखेरि यत्रो वर्ष, त्यो सोच्दैनन् क्या। उनीहरूले आफ्नो स्वार्थ मात्रै हेर्छ क्या। जो मेरो आफन्तले पनि अहिले मेरो आफन्त मेरो परिवारभित्रको मान्छेले पनि मलाई कति माया गर्छन्, तर फ्याट्टै बिहे गर त भन्दैनन्। मेरो माइतीले त भन्लान्, तर घरकाले त भन्दै भन्दैन, किनकि त्यो चाहँदैनन् नि त उनीहरूले त होइन, उनीहरूले त्यो चाहँदै चाहँदैनन्। तर पीडा चाहिँ अब पहिला बच्चा भनेर बसेँ, अब बच्चाहरू हुर्किसके, भोलि उनीहरू पनि आफ्नो आफ्नो व्यवहारमा लाग्छन्। म त साँच्चीकै एक्लै त सधैँ एक्लै छु नि त होइन। अनि त्यो कारणले गर्दाखेरि मैले पनि जीवनसाथी रोज्नुपर्छ जस्तो लाग्नु त्यो गलत हुँदै होइन, तर अरूको लागि गलत लाग्छ। अनि त्यो बिचमा कसैसँग बोल्दा हाँस्दा कसैसँग नाम जोडिँदाखेरि त्यो त्यसकै बुढै होला होइन, हरेक कुरा हुन्छ नि त होइन। पारिवारिक कुरा हामी त एउटा सिरियल खेल्दै हिँड्ने मान्छे, बनाउँदै हिँड्ने मान्छे कतिसँग ठोकिनु पुग्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि साँच्चीकै त्यही मान्छेसँग बिहे भइसक्यो कि भयो होला त्यो भन्ने कति हुन्छ क्या। त्यो टर्चरले गर्दा चाहिँ यसै नभएको उसै नभएको बिहे गरेर पर्मानेन्ट यही बुढो हो भनेर देखाइदिउँ न ल जा भन्ने जस्तो त लाग्छ।
ओहो, कोसँग नाम जोडिन्छ अहिले पछिल्लो समय धेरै जस्तो?
त्यो रिस उठ्छ, लाग्छ। नाम त्यसरी एक्ज्याक्टली जोड्दैनन्, देखाएर जोड्दैनन्, भित्रभित्र भनिदिन्छन्। अब को कस्तो छु, म सही छु कि गलत छु त्यो मलाई थाहा छ कि ईश्वरलाई थाहा छ, अर्काले भनिरहनु पर्दैन। अनि अर्को कुरा मैले चाहेर कसैसँग बिहे गर्ने हो भने कसले रोकेर रोकिने मलाई, कसले के गरे र होइन। श्रीमान उस जुनीमा साइड लागेको सौता ल्याएर, अब म एक्लै गरिखाएको मान्छे, मलाई रोक्ने मान्छे कोही छैन, चाहे त म जतिखेर नि बिहे गर्न सक्छु नि, यो ठुलो कुरै भएन नि होइन र। ऊ बेला हामी मिडियैबाट छुट्या मान्छे हो, 5 वर्ष प्रमाण छ मसँग होइन। तर मैले त्यो चाहेन, किनकि बिहा गरेर सुख हुन्छ भन्ने कुरा पनि होइन। अनि मेरो एउटा लक्ष्य थियो, मेरो बच्चाहरू हुर्काउँछु, मेरो बच्चाहरूको पढाइ सिद्ध्याउँछु भनेको। एक्ज्याक्टली अहिले मेरो बच्चा भनौँ न अस्ति भर्खर जस्तो लाग्छ, नर्सरीमा चाहिँ भन्दा नि तल त्यो प्ले ग्रुप भन्छ, त्यसमा बच्चा डोड्याउँदै लिएर गएको अस्ति जस्तो लाग्छ। अहिले मैले मम्मी हाम्रो त पढाइ सिद्धियो नि भनेको अस्ति रुन मन लाग्यो मलाई क्या। त्यो 12 वर्ष 13 वर्ष कसरी बिताएँ होला एक्लै होइन। बच्चा ड्याडी यो स्कुल भने आजसम्म मेरो बाबुहरूलाई सोद्धा हुन्छ, यत्रो वर्षसम्म मेरो बच्चाको ड्याडी को भन्ने कुनै स्कुलमा थाहा छैन अहिलेसम्म। एससी सिद्धियो, अब कलेज जोइन हुने बेला भयो, अब कलेजमा पनि त्यहाँ बाबु देखिँदैनन् पक्कै बच्चाहरूको पढाइ।
त्यसो भए तपाईँहरूको फोनमा चाहिँ के कुरा हुन्छ त श्रीमानसँग?
यस्तो क्या हाम्रो हुन्छ नि अब त्यही क्या, आफन्त चिनिया मान्छे जस्तो मात्रै हुन्छ नि त, त्यो मात्रै त्यो श्रीमान श्रीमती भन्ने टाइपको त्यो खालको कुरा चाहिँ हुन्न। अब फोन आउँछ, फोन आइसके पछाडि चाहिँ के हुन्छ भन्नुहुन्छ नि, फोन आउँछ भन्दा नि अस्ति त्यहाँ त्यस्तै पऱ्यो अरे, फोन आउँछ भन्दाखेरि फेरि उहाँको कान्छी श्रीमतीले चाहिँ फोन पनि गर्दो रहेछस् भन्ने पनि भनेर नि डिस्कस नि पऱ्यो अरे नि भनेर सुने क्या मैले फेरि होइन। अनि फोन आउँछ भन्दै गर्दाखेरि अनि अब मैले त लाइफमा फोनै गर्दिनँ, यहाँबाट त कहिल्यै गर्दिनँ, उताबाट कहिले काहीँ फोन आउँछ अनि आउँदाखेरि के छ हालखबर भन्दा ठिकै छ, मेरो लागि सामान्य अरू मान्छे जस्तै हो क्या, ठिकै छ अनि तपाईँको के छ भन्छु मैले, राम्रै बोलिदिन्छु, किनकि मानव त छ नि त। अब कुनै दिन आज छैन भलै मेरो साथमा छैन, तिनवटा बच्चाको बाउ त हो, कुनै दिन मेरो श्रीमान थियो होइन। कहाँको कहाँको मान्छेलाई त आयो दुःख पाउँदाखेरि मान्छेलाई ला खा भन्नुपर्छ, बोल्नुपर्छ, बाध्यताले बोलिदिनुपर्छ, कहाँको कहाँको दुश्मनसँग त भने त्यो मान्छे त दुश्मन त होइन नि त मेरो, त्यो त मेरो कुनै दिनको मेरो श्रीमान, अहिले पनि नाम त उसैको ट्याग त लगाइरहेको छु म माथि होइन भने अब उसँग त्यो बोल्नै नहुने, काटाकाट गरे नि होइन, केही नै होइन, झगडा पऱ्यो, मन मिलेन, छुट्यो होइन। अब उहाँले मलाई राम्रो गरिदिए भए, राम्रो भए यो छुट्न पर्ने जरुरत त थिएन। त्यहाँमाथि पनि त्यो छुटेर पनि अथवा झगडा पऱ्यो, श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ, मिल्न सक्ने सम्भावना पछि पनि थियो, उतिखेर पो दुईजना आगोमा थियौँ त। त्योभन्दा पछाडि त कमसेकम थोरै अलिकति मात्रै गल्ती महसुस गरेर ल जे हुनु भइहाल्यो भनेर अगाडि बढ्दै भए भइहाल्थ्यो। उहाँलाई अर्को ल्याउन परेको, उस जुनीदेखिबाट विदेशमा हुँदादेखिबाट उहाँको लभ परे छुट्न नसक्ने भइसक्यो, 11-12 वर्ष कति 6-7 वर्ष सँगै बसेको मान्छे छुट्न त सक्ने सम्भावना थिएन नि त। जुन केटी अहिले उसँग आयो त उहाँहरूको त विदेशदेखिको चक्कर हो नि त, यहाँ नेपालमा भएको कुरा होइन नि त। अनि उहाँसँग त छुट्न सक्ने सम्भावना थिएन। यसै पनि म त्यतिखेर मिल्यो भने पछि पनि मलाई नराम्रो त गर्नुहुने रहेछ। अनि पछि पनि उहाँले ल्याउनु भयो, अब हतार्नु त देखाउने भए मैले नि ऊ सुनिमै बिहे गरेर देखाउँथेँ होला, गरिनँ। तर उहाँले उतिखेरै बिहा गर्नुभयो, फेसबुकमा फोटो हाल्नुभयो, अहिले त बिहा गरे छैन पनि भन्न बेर लाउनुहुन्छ, भनी पनि सक्नुहुन्छ, अहिले त बिहा गरे छैन पनि भन्नुहुन्छ अरे होइन कतिजनालाई। अब बिहा भएको छैन, म कोठाको नजिकमा पुगेर दोइला गरेर सुटिङ गरेर आएको अस्ति कोठा नजिकमा। अब म त्यहाँ जाँदाखेरि सौता बाहिर कोठाबाट बाहिर ननिक्लिकिन सुनिरहेको छु होला तिमी पनि हेर भएको कुरो। अब उतिखेर विदेशमा छौन्जेल दुईजनाको कमाइ छौन्जेलसम्म कमसेकम दयामाया कहाँनिर लाग्थ्यो होला भने उनीहरूको दुईजनाको लभ पऱ्यो क्या। म एकदम एउटा छोरी मान्छे भएर म पनि त्यो फेरि उसकै ठाउँमा बसेर हेर्छु क्या, दुईजनाको लभ पऱ्यो उनीहरूको होइन, उनीहरूको लभ पऱ्यो र घरमा तिनवटा बच्चा र श्रीमती आमा नि छ, उसकै आमा हो नि त, मेरो आमा होइन नि त, उसकै आमा छ भनेर कति त्यतिखेर पनि मलाई अलिकति बुझिदिया भए, तराडी पहिला गयो नि जा, मरे नि मर नभनिदिया भए त्यो सौतै भए पनि एक्सेप्ट गरिन्थ्यो होला क्या, मनमा त्यो हुन्थ्यो नि त। त्यतिखेर पैसा कमाएँ, दुइटा रमाएँ मजाले, अनि अहिले आएपछि उनीहरूको नि अब डिस्कस पर्दो होला, अनि त्यहाँबाट अब उसलाई छोडेर यता आउन पाएन हुन्थ्यो जस्तो लाग्छ कि उसलाई पनि, त्यही भएर फोन गरे हो कि के थाहा, तर त्यो सम्भावना छैन मेरो। हजुरहरू मिलेर दुईजना यत्तिकै भएर बस्नुहोस्, मलाई छैन, मलाई त के म छाती खोलेर हिँड्ने मान्छे, मलाई केही टाउको थिएन, गल्ती गरेर डराउने हो नगरेर के डराउने हो, म हिजो नि त्यही हो आज नि त्यही हो, बटारे भने नि भनौँ, त्यत्रो डिप्रेसनमा पुगेर मृत्युको मुखमा पुगेर अस्ति भर फर्केर आएको, हात्तीवनमा लड्दा कुन अवस्था थियो, 4 दिन त त्यो हात्तीवनमा बाटो बाटोमा हिँड्ने मान्छे हो म है, लुगा कसले लगाइदियो थाहा छैन, त्यो अवस्थामा पुगेको मान्छेलाई मलाई कसैले टर्चर दिन आयो भने त्यसैलाई मुद्दा हालिदिन्छु। अब त म हेर्नु देखाएको छ नि त, प्रमाण देखाएको छ नि त, 11 दिन होस नआएको, त्यस्तो भएर बाँचेको छु म त। जोसँग हाँस्दा बोल्दा खुसी हुन्छु त्यसैसँग हाँस्ने हो, मलाई कसैले रोकेर रोकिनेवाला होइन। मेरो तिनवटा बच्चा मेरो जिम्मेवारी भनेर लिएको छु, पालेको छु, हुर्काइसकेँ होइन, सके बिहे गरिदिन्छु, नसके लिए ए मन पऱ्यो भन्ने हो होइन। अब 3-4 वर्ष अझै कलेज पढाइदिन्छु होइन, त्यतिखेरसम्म छोरछोरी छोडेर पहिला पक्कै जान्न, गइहालिछु भने पनि केटा भएर त मरिजाला जान्न नि, म परिवार मिलाएर राख्छु बरु, मेरो अधिकार छ, मैले कमाएको सम्पत्ति धेर थोरै एउटा टर भने आफैले हाले कसैले आएर बनाइदिए होइन, म जहाँ गएँ नि यही भन्ने हो, मलाई डर लाग्दैन। त्यही भएर मसँग हद्देरी खेल्न आउने मान्छेले आफै दुःख पाउँछन् होइन, जो पनि त्यही हो क्या, जो पनि मसँग मलाई नराम्रो गर्न आउने मान्छेलाई आफै खाल्टामा परिरहेछन् आजसम्म, म परेको छैन। हेर्नुहोस्।
जस्तो छोरी मान्छे चाहिँ अलिक बढी बुझकी हुनुहुन्छ क्या, जस्तो तपाईँको पनि छोरी हुर्किसक्नु भएको छ, छोरीले चाहिँ कतिको प्रस्ताव गर्नुहुन्छ अब चाहिँ अब हामी पनि बुझ्ने भयौँ मम्मी, तपाईँले पनि आफ्नो जिन्दगी हेर्नुपर्छ, बिहे चाहिँ गर्नुहोस् चाहिँ कतिको भन्नुहुन्छ छोरीले
हजुर, बाबु नानीहरूले त 2 वर्ष अगाडिदेखि भने, बाबु आमा के अरे बाबु नानीहरूले त मलाई 2 वर्ष अगाडिदेखि मम्मी बिहा गर्नुहोस् है, हामी आफ्नै पनि भर छैन भन्छन् कि उनीहरूले, हामी हाम्रै पनि भर नपर्नु के भन्छन्।
बिहे गर्नुहोस् भनेर?
अनि अहिले पनि के भन्छन्, मेरो नानीले अस्ति के भन्यो भने, मम्मी तपाईँले कमाएको मध्येबाट 5000 पैसा चाहिँ तपाईँलाई छुट्याउनु, हामीलाई नभनिकन अरे क्या, पछि तपाईँले दुःख पाउनुहुन्छ भनिरहेछन्। अनि हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ, भोलिको दिनमा के होला, ल म त राम्रो होला, मेरो जीवनसाथी गलत पर्ला, दाइ सही हुनुहुन्छ, भाउजू नराम्रो पर्दैला भोलिको दिनमा, अनि तपाईँ हेला हुनुभयो भने तपाईँले गरेको अहिलेसम्म गरेर सधैँ दुःख पाउने भएपछि के हुन्छ? तपाईँ जोसँग खुसी हुनुहुन्छ त्यो मान्छेसँग तपाईँले बिहा गर्नुहोस्। नानीहरूले त भनिरहेछ, तर भन्यो भन्दैमा म हत्तै हाम फालेर जाने भए त उसुनीमै गइहाल्थेँ, तर सजिलै जाँदैन म।
जाने खालको मान्छे नै होइन म। अनि हुनुहुन्न त्यस्तो, त्यो हुनुहुन्न, हुने भए त गइहाल्थेँ नि।
कोही भनेपछि हुनुहुन्छ, कोही चाहिँ हुनुहुन्छ।
बोल्दैमा हाँस्दैमा अब फलानुसँग गइहाल्यो भन्छन् भने त त्यो उनीहरूको कुरा हो।
गल्ती भयो,
जे होस् हाँसिन्छ बोलिन्छ आफ्नो ठाउँमा छ, कामको हिसाबले हिँडिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यस्ता कामको हिसाबमा हिँड्ने हो भने सबैको छाप ममाथि लगाइदियो भने त 100वटा पुगिसक्यो हेर्नु, त्यसरी लाउन भएन होइन। त्यही कारणले गर्दाखेरि बिहे नहुने होइन, बिहे हुने सम्भावना धेरै छ, तर नहोला।
धेरै छ।
तर फेरि त्यस्ता बिहे गर्ने भन्दैमा अर्का जिन्दगी अलपत्र पारेर बिहे गर्दिनँ म, यो कुरो ढुक्क हुनु सबैजना। श्रीमती कसैको श्रीमती उनीहरूको त्यस्तो खालको व्यवहार छ भने पनि त्यसलाई क्लियर गरिन्छ, त्यति कारका सौता पस्न गइन्न।
गइन्न,
आफूलाई सौता पसेर के हुन्छ भन्ने थाहा पाएको छु मैले।
थाहा पाएको छ।
अनि त्यहाँबाट सौता भनेको के हो त्यो पनि थाहा पाएको छु, त्यो सौता के हो भन्ने थाहा पाएर नि सौता सिरियल उत्पादन भएको हो। र कसैसँग हाँस्नु बोल्नु भनेको गलत हुँदै होइन। कसै कोही आफू जस्तै दुःख पाएको मान्छेलाई तेरो लागि म छु है भन्नु र उसले मेरो लागि तँ छु है भन्नु र त्यो एकअर्काको घाउमा मलमपट्टि लगाउनुलाई गलत मान्नुहुन्छ भने मान्नुहोस्, मलाई मेरो भनाइ केही पनि छैन। तर आजसम्म कसैको गोजीको एक रुपियाँ खाइदिए पनि छुइनँ र बिना काममा आफ्नो दिँदा पनि दिन्न होइन। जुन दिन कोही मान्छे मेरो आफ्नो भएछ भने त्यतिखेर दिउँला, दिनै परे पनि र लिन परे पनि त्यतिखेर मेरो पोइ हो भनेर जुन दिन कसैको हक म माथि पऱ्यो भने त्यो बेला खाम्ला, म त्यो खालको मान्छे हो।
जस्तो डिभोर्सीको ट्याग चाहिँ लाग्दाखेरि चाहिँ कतिको नमजा हुँदो रहेछ दिदी? त्यो त लाग्यो नि होइन, धेरै पटक लाग्यो नि।
नमा त्यो त त्यो यो डिभोर्सको यो बुढासँग छोड्या भन्ने त्यस्तो त म्याक्सिमम् जो छोरी मान्छेले त्यो म जस्तो मान्छेले भोगे होला सायद।
छोड्यो भने।
त्यो मान्छेले बाध्यता गरेर 4-5 वर्षपछि बुढो छोडेको 5 वर्ष 8 वर्षपछि बिहा गर्नुको कारणै त्यही हो। यही समाजले बाँच्न दिँदैन क्या। एउटाले भन्छ बिहा गर, यत्रो उमेर बाँकी छ भन्छ, अर्कोले भने के अब छोराछोरी हुर्किसक्यो के बिहे गर्न मन लाग्यो भन्छ, अर्को 50 थरीको कुरो गर्छ। अनि एउटा मान्छे आयो अनि कोठातिर यसो कोही छरछिमेकमा लोग्ने मान्छे आउनुपर्छ, अनि उहाँको 7 पुस्ता खोलिदिनुपर्छ, त्यसको ठेका लिएर बसे। मलाई एक बोरा चामल ल्याएर कोही भरिदिए, म कोहीसँग बोल्दा ठेका लिएर जवाफ दिनुपर्ने हो यो को हो भनेर, मैले कसको, अनि त्यसको 7 पुस्ता ल्याएर भनिदिनु पर्ने मैले। फेरि बिचरा यसले के गरी बसे, 3टा बच्चा के गरी पाल्यो, बाबुआमा के गरी पाल्यो। छोरी मान्छेलाई काठमाडौँको ठाउँमा आफ्नै ज्यान पाल्न गाह्रो हुन्छ, बाँकी त अरूलाई पालिरहेको छु मैले भने यसले यसरी कसरी पालेको छ छिट्टो चाहिँ नबुझ्ने। एउटा मान्छेसँग अलिकति यसो मस्केर बोलेर हाँस्या मात्रै देख्यो भने कामको सिलसिलामा बोल्यो भने ट्याग त लगाइदिइहाल्ने के, कति सजिलो है बाबा, धेरै सजिलो छ क्या छोरी मान्छेलाई खाल्टा पार्न त। तर मलाई जो कोहीले खाल्टा हाल्न चाहिँ सक्दैन। त्यत्रो डिप्रेसनकै मुखमा पुगेर केएमसीमा 11 दिन मान्छे नचिन्दा त बाँचेर फर्केर आयो मान्छे, अब त हतपत मार्न त कसैले पनि सक्दैनन्।
अनि
गल्ती गर्दै गर्दिनँ, सितिमिति गल्ती गऱ्यो भने गल्ती एक्सेप्ट गर्ने हो, नगरे गल्तीमा पछाडि पर्ने चलन छैन मेरो। हेर्नु त्यो खालको मान्छे हो। हेर्नु तपाईँले मेरो इन्टरभ्यू बारम्बार कतिचोटि लिइसक्नुभयो, मेरो भनाइ यही नै हो। टिमुर्किया भने नि भनौँ न, सत्य कुरा गर्ने हो, सत्य कुरा भने तितै हुन्छ, हो कि नै भन्नु त। ढाँटेर खाएको छैन, चोरेर खाएको छैन, कसैले दिनुभयो भने 5000 सहयोग गरेर दिनुभयो भने हात थापेर खाइदियो, मागे छैन अहिलेसम्म होइन। देखिहाल्नु भयो यति बिघ्न बारी यो यहाँ दुःख गरेर काम गरेर खाएको छ, कहिले यहाँ गरेको छु, राति दोहोरीमा गीत गाउनु थालेको छु आजभोलि होइन, बेलुका दोहोरीमा गीत गाएको छु।
अनि
अहिले त केही सिप नलाएर बच्चा पाल्न झन् झन् गाह्रो, झन् झन् गाह्रो। ऊ बच्चाहरूको दुईजनाको कलेज जोइन हुने बेला भयो, 2 लाख जस्तो लाग्छ भनेको छ।
लाग्छ।
कसले ल्याएर दिन्छ मलाई? अर्काले ल्याएर दिन्छ, पहिले ल्याएर दिएको छ छैन नि भन्ने अधिकार छ, ल्याएर दिनु पर्यो। स्वास्नी भनेर सिन्दुर हालेर मात्र कोही हुन्न, त्यही भन्छु म त। स्वास्नी छ एक ठाउँमा सिन्दुर हाल्ने ल्याउने पोते लगाइदिने, गला भिराइदिइसके पछाडि यो मेरो बुढी भन्ने, अब फेरि अर्को ठाउँ त्यो गर्ने, त्यो गरेर स्वास्नी हुन्न। स्वास्नी हुनको लागि स्वास्नीलाई चाहिने हरेक कुराको व्यवहार पुर्याउन सक्नु पर्यो। त्यो आफूले जन्म के भन्छ गर्भवती बनाएर छाडिदिएर मात्रै छोराछोरी हुँदैन, बाउ भनेन भनेर बटारेर हुँदैन। त्यो छोराछोरीले लाउन खाना पढाइ खर्च के कति के के लाग्छ भन्ने कुरा हरेक कुरा थाहा पाउन जरुरी छ। अनि मात्रै त्यो सन्तानले बाउ भन्छ, त्यो सन्तानले आमा भन्छ। सायद मैले पनि उजुनीमा बाउले झैँ आमाले पनि चटक्कै उसलाई पनि श्रीमती भयो हुँदो रहेछ, मलाई पनि पोइ भयो हुन्छ भनेर त्यो बच्चा छोडिदिए आज खातै हुँदैन थियो मेरो बच्चा। कलाकार भएर फलानु मेरो छोरी उस्तै पऱ्यो भने डाइरेक्सन गरिदिन्छु अहिले। मेरो छोरी अहिले गएर के अरे त्यो मोडलिङमा एउटा त्यो उसमा त्यो देखिरहेछ, त्यस्तो त्यस्तो ठाउँमा पुगेको छ मेरो नानी। कसले गर्दा? त्यतिखेर आमा पनि गलत भइदियो भए ऊ बेला मेरो बलिदान सबै मैले मेरो जिन्दगी नै छोरछोरी हो भने सुम्पी। अब त म पनि हाँस्न त पाउनु पऱ्यो नि, यो मेरो अधिकार होइन, मानवताको अधिकार त होला नि त, त्यति हाँस्न पाउनु त होइन। पाउँछु, बोल्छु, हाँस्छु म त, नाम जोड्दै जोड्नु बाल मतलब मलाई मतलबै छैन, त्यस्तो खालको।
ओके ल, अब हामी यो बसाइमा त्यसो भए एउटा दोहोरी गीत सुन्छौँ नि। राधिका दिदी दोहोरी गाउन यति धेरै च्याम्पियन हुनुहुन्छ कि त्यो कुरा सायद आजभन्दा 4-5 वर्ष अगाडि पनि दर्शकहरूले फिल गरिसक्नु भएको छ।
हजुर
किनभने तपाईँले गाउनुभएका दोहोरीका टुक्काहरू त्यति बेला यति धेरै सर्वाधिक रुचाइन्थ्यो कि सायद आफ्नै परिवारको कारणले गर्दाखेरि पछि पढ्दै गर्दाखेरि पछि पछि नै हुनुभयो कि लाइभ दोहोरीमा, किनभने तपाईँले गाउनुभएका शब्दहरू आज पनि हामी युट्युबमा हेर्न सक्छौँ।
हजुर हजुर
त्यो भएको भएर हामी एउटा कुनै पनि दोहोरीको टुक्कामा टुक्का सुन्छौँ अथवा कुनै पनि भाकामा।
मोड्छन् जसलाई भेट्छु माया उहीसँग नाम जोड्छन्, मलाई भेट्दा माया अन्तै मन मोड्छन्, जसलाई भेट्छु माया उहीसँग नाम जोड्छन्, भए पनि माया मनभरि चोट, हाँसिरहने माया गरेछु अठोट। हाइ भयो क्या, हे हाँसिरहने माया गरेछु अठोट।
कति राम्रो, जसले जे भने नि हाँस्न त पऱ्यो नि होइन?
हाँस्नुपर्छ। अब त्यो रोएर आफैलाई गाह्रो हुँदो रहेछ भन्ने अब अनुभव भइहाल्यो। अनि पीडा त्यो धेरै सोचेर क्या, एकातिर सिरियल बनाउने पनि सोचेर लेख्न आउन्न, रातभरि सोच्ने भोलि के बनाउने भनेर सोच्ने, अनि 2 एपिसोड खिच्ने एक दिनमै, अब त्यो 2 एपिसोड सोच्नु पऱ्यो रातैभरि, नसुत्यो अनि गाह्रो, अनि त्यहाँमाथि ब्याक साइडमा अर्काको टचर तनाव दुनियाँ गर्दा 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 जिन्दगी त गयो।
हो
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त हाँस्ने हो, जसले जे भने भनोस् मलाई त मतलबै छैन, मेरै अगाडि आएर जे भने नि मतलब छैन, हाँस्नुपर्छ भन्ने कुरा चाहिँ यो जे होस् यो गीत र मेरो अहिलेको रियालिटी जीवनमा म्याच खायो, त्यही हो।
ओके, अन्तिममा पनि छौँ हामी, दर्शकहरूलाई के भन्नुहुन्छ?
अनि दर्शकहरूलाई मैले अब डिप्रेसन पछाडि एउटा गीत निकालेको थिएँ, दर्शकले मन पराइदिनु भएन होइन।
हो
अलिअलि यसो हुन्छ नि, अब दर्शकहरूले नै माया गरेर, मेरो फ्यानहरूले माया गरेर अलिकति थोरै सहयोग दिनुभएको थियो। त्यो सहयोग चाहिँ गीतमै लाउँछु लगानी भनेर फ्याट्टै एउटा आफ्नै कहानीमा आधारित त्यो डिप्रेसनको भोगाइको आधारित गीत बनाएको थिएँ। त्यो गीत गएन, अब के कारणले गएन, त्यो 50-60 हजार कति होइन 85 हजारले त हेर्नुभयो। त्यस पछाडि अब त्यो सिरियल हाल्ने च्यानल भएर हो कि किन हो हेर्नु भएन। गीत चाहिँ मैले लास्टै मिहिनेत गरेर बसेको थिएँ अनि बनाएको थिएँ। त्यो बेला पनि सुटिङ गर्दा गर्दै म बिहोस भएको फेरि है, ड्रोन सट खिच्दा खिच्दै म बिहोस भएँ। त्यो पालि बाँच्ने भन्ने आशै थिएन मलाई, सास फुक्दै हस्पिटल लगेको। अनि त्यस्तो गरेर बनाएको गीत पनि गएन। त्यसपछि यो गीत सित भन्ने कुरा कस्तो चासै नलाग्ने क्या मलाई, एकदम लाग्यो। अरूको गीत गाइन्छ रतेलीहरूमा पनि गाइन्छ गीतहरू चाहिँ, अलि यो पछिल्लो समयमा अलिकति मन भुलाउन पनि अलिकति सन्चो हुन्छु कि भनेर पनि म यतापट्टि लागेको छु कि अलिकति यो गीत सित गाउँदा ओर्दा अलिकति पीडा भुलिन्छ नि त, त्यो कारणले यतातिर लागेको छु। गाइन्छ तर आफ्नै गीत मजाले गाउने दिन कहिले आएन, जति गीत बनाउँछु उति फलप खान्छ। के हो, माया गर्नुहोस्, त्यही भन्न चाहन्छु। अब गलत कमेन्ट नगर्नुहोस्, कति बोल्या नभन्नुहोस्, जे सत्य हो त्यही नै भने हो होइन, यही नै हो सत्य, झुटो त होइन। सत्य बोल्दा तितो नै हुन्छ, नमिठो नै लाग्छ। आ म त सधैँभरि चुप लाएर बस्छु, बिहे गर्दिनँ, म यति नै सत्य सावित्री हो भनेर चाहिँ मनमा पाप बोक्नु गलत हो होइन। यथार्थ कुरालाई जीवनसाथी चाहिन्छ त। अब भर्खर 34 वर्ष 35 वर्ष लागेँ, हेर्नुहोस् 35 वर्ष लागेँ, 70 वर्षसम्म बाँच्यो भने त आधी उमेर बाँकी छैन भाइ मेरो, सत्यानाश भन्न नि त्यसपछि त्यतिखेर त्यति बाँचिन भने 20 वर्ष बाँच्ने, अझै 20 वर्ष बाँकी छ।
बाँकी छ, बाँकी छ,
छोरै 19 वर्ष 18 वर्ष हुन लाग्यो, अब यिनीहरूको पनि आजभन्दा भोलिभन्दा बिहे हुन्छ हेर्नुहोस् है।
बिहे हुन्छ।
अनि छोरछोरीको बिहे गर्नुभन्दा अगाडि मेरो बिहे हुन नि सक्छ। कतिजनाको मुटुमा ढ्याङ्ग्रो ठोक्यो होला, चिन्ता नगर्नुहोस् होइन। सबैजनाको आफ्नो आफ्नो लाइफ हुन्छ, कसैलाई चाहिँ दुईवटा कसैलाई चाहिँ एउटा नहुने त्यस्तो हुन्छ, हामीलाई पनि हुनपर्छ नि होइन, बिहा गर्नुपर्छ।
ओके,
त्यही भएर के मन लाग्छ कमेन्ट लेख्नुहोस्। बिहा गर्नुपर्छ भन्ने, बिहा गर्नु ठिक हो भन्नुहुन्छ कि बिहा नगर्ने ठिक हो भन्नुहुन्छ, त्यो सरर कमेन्टमा लेखिदिनुहोस्। अनि मेरो दोहोरी हेर्नको लागि है, पछिल्लो समयमा मेरो दोहोरी हेर्नको लागि राधिका इन्टरटेनमेन्ट च्यानलमा गएर हेर्नु होला, त्यहाँ चाहिँ प्रत्येक मेरो लाइभ दोहोरीहरू अब आइरहेको हुन्छ, त्यहाँ हेर्नु होला। साथै सौता सिरियललाई अलिक थोरै माया गर्नुभएको छ, आजभोलि घटाउँदै जानुभएको छ, के कारणले हो थाहा छैन। सौता सिरियल हेर्न पऱ्यो, 156-57 भाग पुगिसकेको छ, हेर्नुहोस्। यत्रो कष्ट गर्दै गर्दै गर्दा 4 वर्ष भयो सिरियल निर्माण गरेको है, गर्दैछु गर्दैछु। यो मलाई 500 भाग पुर्याउन मन छ, सधैँभरि माया गर्नुहोला। यहाँसम्म आइपुग्नु भयो मलाई सम्झेर। आज सुटिङ थियो हाम्रो यहाँ, यस्तो खालको ड्रेस कहिले लाएको थिइनँ, किन ला कस्तो भन्ने दर्शकलाई नयाँ लाग्न सक्छ। आज यो यस्तो खालको ड्रेस लगाउने पत्रकारको रोल थियो क्या मेरो, तपाईँ जस्तै के, तपाईँ जस्तै पत्रकारको रोल थियो है।
हो हो, ए अँ
यहीँ बसेर सुटिङ गरियो अनि यो कपडा लगाएको क्या मैले आज, अलि असजिलो असजिलो यस्तो कपडा लगाएर म खासै कहीँ पनि देखिया पनि थिइनँ, अनि आज लगाएँ, कस्तो देखिया छ, के के भएछ पछिल्लो समयमा अवस्था के कस्तो छ मेरो, हजुरहरूलाई म राम्रो म बोलेको मन पराउनुहुन्छ मलाई थाहा छ होइन, रोएको भन्दा त हाँसेकै राम्रो होइन त।
राम्रो, हो हो,
अनि अब त्यो डिप्रेसनमा गएर मरे भए सिद्धिन्थ्यो, अब बाँकी जीवन हाँसेरै बिताउनुपर्छ भनेर उ गऱ्यो। टेन्सन अहिले पनि अलिकति कसैले प्रेसर दिँदा टेन्सन दिँदा त बिहोस त भइरहन्छु, दोहोरीमा दुईचोटि ढलेँ, त्यस्तो त भइरहन्छ। अब बाँचुन्जेल हाँसेरै बाँच्ने हो भनेर अगाडि बढाएको जिन्दगीलाई, त्यही नै हो।
हस् त दिदी,
के लाग्छ कमेन्ट गर्नुहोस्। राधिका इन्टरटेनमेन्टमा गएर लाइभ दोहोरी हेर्न नबिर्सिनुहोस्। अनि सौता है बिन्ती गरेँ, सब्सक्राइब च्यानललाई गरिदिनु होला। सतुर लागेर केही पनि हुँदैन, हजुरहरू नलाग्नुहोस्, पुग्यो है त बहिनी।
ल